ज्येष्ठ 21 गते 20औं जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवस मनाइँदैछ। देशमा 2063 ज्येष्ठ 21 गते संसदबाट देशलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेपछिको यो दुई दशकमा जातीय छुवाछुत भेदभावको अवस्था के छ? के राज्यले छुवाछुत मुक्त राष्ट्र घोषणा गरेसँगै यो विभेद हटेकै हो त? मूलत यही विषयलाई केन्द्रमा राखेर मैले एउटा लामो आलेख चाहिँ कान्तिपुरमा लेखेको छु र मैले चाहिँ यो आलेख चाहिँ तयार गर्ने क्रममा के पाएको छु भने यो 20 वर्षमा जातीय छुवाछुत तथा विभेद चाहिँ अझै पनि कायम रहेको देखेको छु। विभिन्न अध्ययन अनुसन्धानहरूले यो 2020मा 16 जिल्लामा गरेको अध्ययनले चाहिँ यो लगभग लगभग 97% दलित समुदायका व्यक्तिहरूले आज पनि कुनै न कुनै रूपमा जातीय विभेद कायम रहेको भन्ने तपाईँको प्रतिवेदनमा उल्लेख छ। र यो जातीय छुवाछुत उन्मूलनलाई केन्द्रित गरेर 2068 सालमा जाति भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन आइसकेपछिको यो 2069-70देखि 81-82सम्मको यो 13 वर्षको तथ्याङ्क हेर्दाखेरि पनि तपाईँको यो तथ्याङ्कमा के देखिन्छ भने यो 13 वर्षमा 358वटा मुद्दा दर्ता भएको जिल्ला अदालतमा, जसमध्ये 343वटा मुद्दा फैसला भएको र ती 343वटा फैसला भएको मुद्दामा 48% चाहिँ आरोपीहरू चाहिँ आरोप प्रमाणित नभएको र 51% मात्रै चाहिँ त्यसमा चाहिँ सफाइ पाएको भन्ने कुरो छ। जसले गर्दाखेरि यो न्याय पाउने सवालमा पनि दलित समुदायका व्यक्तिहरूले थुप्रै चाहिँ बाधा अवरोध को सामना गरिरहेको छ। यही विषयवस्तुलाई केन्द्रमा राखेर यो आलेख चाहिँ तयार भएको छ। यो विस्तृत आलेखको लागि कान्तिपुर दैनिक हेर्न हुन अनुरोध छ।